Thanks God, checking रहेनछ न त। यहाँ चेकिङ गरेर यहाँनिर अड्याउने ठाउँ, यहीँनिर होल्ड गर्ने ठाउँ यो। पनि आज बाजे बोजूलाई भेट्न माथि गाउँतिर। के हात्ती आयो बाजे? हात्ती आयो क्या?
यत्रो कुल्चिएको छ नि।
ए अँ।
त्यहाँदेखि भुँडी कडक्क दुख्यो।
ए, भुँडी पनि कडक्कै दुख्यो।
कडक्क दुख्यो। त्यहाँदेखि टोइलेट अब कता जानु? मकैबारीभित्र पसेँ।
ए, मकैबारी पस्यो फेरि?
पसेँ।
अनि ल्या, मलाई कोरोना लाग्यो भनेर यसो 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 दल्नु। यो चाहिँ त्यो कोरोना मुक्त, कोरोना मुक्त। ए, टाउकोमा होइन, हातमा मात्र। लकडाउनको समय छ, सबैजना घरमै थन्केर बस्नु भएको छ होला। म पनि घरमै थन्केर बसेको थिएँ, आज चाहिँ निस्किदिएको। चेकिङ त लकडाउनको चेकिङ त ओभर चेकिङको चेकिङ भइरहेको छ होला। हिजो अस्ति निस्केको थिएँ, त्यतिखेर चेकिङ थिएन। त जाँदाखेरिको क्लिप्सहरू होइन, र बाटोकोहरू कतिको के छ, टाइटहरू चेकिङ छ छैन होइन, सबै बाटो पुगेपछि थाहा हुन्छ। लकडाउनको बेला सबैजना सेफ रहनुहोस्, सेफ बस्नुहोस् है। पनि सेफ बस्दा बस्दै घरमा अल्छी लागेर यसो निस्किदिएको मात्र हो। निस्किँदाखेरि अलिक सेफ्टी अप्नाउनुहोस्, हातमा ग्लोभ्स, सेनिटाइजरसँगै साथसाथै बोकेर हिँड्नुहोस्। मेरो चाहिँ ब्यागमा छ सेनिटाइजरहरू, ग्लोभ्सहरू, अनि यो जुन यो भ्लगिङको ग्याजेटहरू पछाडि ब्यागमा छ। बाइकमा अलिक पम्प छैन जस्तो छ, पम्प हाल्नुपर्ने हो। यो चाहिँ हाम्रो सुरुङ्गा हो है। ओहो, पुलिस चेकिङ गरिरहेछ भनेर सुन्थेँ यार। पुलिस चेकिङ रहेनछ अहिले। Thanks God, checking रहेनछ न त। यहाँ चेकिङ गरेर यहाँनिर अड्याउने ठाउँ, यहीँनिर होल्ड गर्ने ठाउँ यो। त्यस्तो भिडमा भिड त रहेनछ अहिले होइन, खुल्ला खुल्लै छ, सबै बन्द छ। तर आज फेरि मौसमले पनि कस्तो दामी च्यालेन्ज दिइरहेको छ कि। अहिले चाहिँ हामी दुर्गापुरतर्फ गइरहेको छौँ। पेट्रोल पम्प पनि आज सब बन्द, तर मेरो पेट्रोल चाहिँ फुलै छ। हिजो अस्ति लास्ट टाइम मैले फुलै हालेको थिएँ। हावा मात्र हाल्न पाएँ म यस्तो रमाएर जान्थेँ यार। हावा हाल्ने ठाउँ नै बन्द छ जस्तो लागिरहेछ। रहेछ रहेछ, thanks God यार, हावा हाल्ने ठाउँ रहेछ। अब उडाउनुपर्छ हावा हालिसकेर ल। 30-35 हाल्दा ठिक्क हुन्छ, 30 जस्तो छ। कति छ? 25 छ। ओहो, 30-35 हाल्दा ठिक्क हुन्छ। धेरै समयपछि अब हावा हालेर यहाँबाट निस्किनु पर्छ। साथीले मलाई वेट गरिरहेको छ पर दुर्गापुरमा। अब यहाँबाट चल, अब यहाँबाट निस्किनुपर्छ। अब चाहिँ मजा, पम्प हालेपछि सुपर दामी भयो क्या। ओहो, सही मजा, सही मजा। Hello everyone, it's me, your boy Shiva Shiv. Welcome back to my new episode vlog. Hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि यता एकदम आरामै छु। लकडाउनको समय छ, सबैजना घरमा सेफ तरिका बस्नुहोस्, भिडियो हेर्नुहोस्, मेरो च्यानलको सबै भिडियो नछुटाउनुहोस् है। आज चाहिँ लकडाउनको समय पनि यसो निस्किदिएको बाहिर, भर्खर पम्प हालेर अब चाहिँ रफ्तार कुद्नेछ। सुजन श्रेष्ठ फ्रम दुर्गापुर। आज उस र मैले एउटा सानो भ्लग बनाउने भनेको छ। भ्लग भन्दा पनि आज बाजे बोजूलाई भेट्न माथि गाउँतिर तर्फ लाग्ने भन्ने सोच छ। गाउँ जानुपर्छ, रमाइलो हुन्छ गाउँमा पनि, एक फेर चाहिँ रमाइलो हुन्छ, डुल्नुपर्छ गाउँ पनि। अनि फर्किने। यहाँ खुल्ला बाटो छ, यसो रमाइलो हान्नु नि त ल। Let's try है, कति पुग्छ खुल्ला बाटोमा।
सही मजा, सही मजा। र यहाँ चाहिँ छ हाम्रो सुजन साथीसँग भेट भइसकेको छ। के छ, एक्लै छौ? साथी गएन? सुजन साथीसँग भेट भइसकेछ। अब चाहिँ हामी दुर्गापुरबाट भित्र हामी गाउँतर्फ हामी लागिसकेका छौँ है। बाटो चाहिँ एकदम ओपी छ यहाँ, यति बाटो चाहिँ ओपी छ है। अलराइट गाइज, अनि त्यही हो, आज चाहिँ स्याड खबर चाहिँ के छ भने है, मैले सोचेको थिएँ अब माथि बुढाबुढी हुनुहुन्छ, बोजूहरू होइन, बोजू बाजे हुनुहुन्छ, उहाँहरूलाई म सागसब्जीहरू माथि त गाउँ हो नि त, अनि लिनको लागि यहाँ बजार आउनुपर्छ अनि लिएर जान्छु भनेर। अनफर्चुनेटली तर लकडाउनको समय सबै बन्द रहेछ, लान पाइएन, साह्रै तनाव भयो। बाजे बोजूलाई केही लान पाइएन, त्यो चाहिँ तनाव लाग्यो। अब के लानु भन्दाखेरि अब लानुपर्छ केही न केही त, बाजे बोजू हुनुहुन्छ होइन, अब बुढाबुढी मान्छे, अब दोकान जाने ओर्ने मान्छे कोही हुनुहुन्न। सबैजनाले आफ्नो होइन पुरा ग्रान्ड मदर ग्रान्ड फादर आफ्नो होस् अरूको होइन, जस माया चाहिँ माया गर्नुपर्छ है। देखेपछि बुढाबुढीको चाहिँ कर्नरिङ यहाँ एउटा छ, मिठो छ है। यस that's my boy, यसरी हान्ने हो क्या कर्नरिङ, सुत्तै सुत्तै हान्ने हो, अनि मजा आउँछ। अनि लकडाउनको समय छ, सबैजना थाहा नै छ होइन। लकडाउनमा अब स्टे सेफ स्टे हेल्दी होइन, जो जसलाई कोरोना लागेको छ, पोजिटिभ देखिएको छ, सबैजना नआत्तिनुहोस्। कोरोना भन्ने चिज छिटै चाँडै निको हुन्छ, आफूले होपलेस हुनु भएन होइन। त्यही त हो। एउटा कमेडी सुन्नु ल, हिजो अस्ति भर्खरको कुरा हो कि अस्तिको दिनको कुरा हो। अब एकछिनै त्योभन्दा अगाडि यहाँनिर कर्नरिङ मिठो हान्नुपर्छ। र अब चाहिँ म भन्छु ल, अब चाहिँ हाम्रो अफरोड पनि सुरु भयो, गिदी कुदाउन नि गिदी लाग्छ। अब भन्छु ल, अस्तिको दिन कोरोना लाग्यो भन्ने मलाई डर लागिरहेको थियो कि, मलाई पो कोरोना लाग्यो होला भनेर कस्तो डर लागिरहेको थियो कि। बाहिर साथीहरूसँग चिलआउट गर्नको लागि एकछिन बेलुका बाहिर निस्केको थिएँ, गेट टुगेदर गर्न दुई चारजना साथीहरू बिर्तामोडबाट आएको थिएँ, अनि भेट्नको लागि गएको थिएँ। अनि यसो पर्कको होइन यो बार्बिक्यूहरू गरेर पनि खाइयो होइन। अनि बेलुका आउँदाखेरि घरमा पर्कै मासु रहेछ के, त्यो घर फेरि घरमा पनि बनाएर राख्नु भएको रहेछ। अनि उता पनि खायो, यता आएर पनि अलिकति खाने भनेको मम्मीले अलिक धेरै हालिदिनु भयो होइन, छोराछोरीको माया हो भनेर अलिक धेरै नै हालिदिनु भयो होइन। अनि खाएको त भरे त यार पेट त गडबडी हुन थाल्यो। एकछिन पछाडि त बमिट पो आउन थाल्यो है। अब साथीभाइहरूसँग भेटेर आइएको छ, ल्या बमिट पनि आउन लाग्यो है। खानासाना खाएर 8-9 बजी रुमतिर पसेँ, भरे 10 बजीतिर त मलाई बमिट आउन खोज्यो होइन, डाइजेस्ट नभएको रहेछ। ल्या मलाई कोरोना लाग्यो भनेर डरले हो, फेरि आम्मा धेर मासुले पो गरिरहेको रहेछ के भनेपछि बुझ्नु न मलाई के यसको लेसन चाहिँ यो हो कि धेर डरायो भने पनि नि आफूलाई नै हानि हुँदो रहेछ के, डर चिन्ता पिर आफूलाई नै हुँदो रहेछ। आफूलाई अलिकति यो म डरको त्रास मात्र हो, म चाहिँ केही होइन। जति पनि पोजिटिभ हुनुहुन्छ कोरोनाको पेसेन्ट, नडराउनुहोस्। यहाँ चाहिँ अहिले पुल बनाउँदै रहेछ। अफरोड त के, यो त के हो नि, आमामा यस्तो बाटो त कहिले बाइकलाई ल्याएको थिएन यार, सक्यो त नि। आज मेरो बिस्ट रिसाउनै पर्यो यार, म त यस्तो बाटो कहिले ल्याएको थिएन। हिजो अस्तिसम्म त राम्रै थियो कि, यो अलिक बाटो पानीले अब झरी मास पऱ्यो नि त, पानीले अब सबै बिगाऱ्यो कि। यो चाहिँ ब्रिज हो कि, यो तल बिरिङमा ठ्याक्कै बिरिङमा जोडिन्छ बिरिङ। यो बाटो सिधा, यो चाहिँ दुखी बाटो जस्तो पनि भन्छ कि। यो बाटो सिधा गयो भने उता माथि इलाम मोमाई कि कहाँ भेट्छ अरे कि। यो बाटो सिधा गयो भने चाहिँ दानाबारी भेट्छ। यो बाटो सिधा गयो भने दानाबारी भेट्छ। अनि हाम्रो बाजे बोजूको घर चाहिँ यता हो भित्र। हेर्नुहोस् म गाउँतर्फ पहिला पहिलाको हेर्नु, हुन्छ नि यो के अरे काठे काठको घर, काठे काठको घर। हाम्रो बोजूहरूको पनि काठे काठको छ। ओहो बाटो चाहिँ हिलो चाहिँ ओभर हिलो रहेछ यार, भरे धुने बेला हुन्छ यार घर गएर। अब यहाँ दोकान कतै पसल छ भने चाउचाउहरू होइन बिस्कुटहरू लानुपर्छ होला भनेर सोचिरहेको छु। पसल चाहिँ कतै थियो भने लानुपर्छ। सेवारो मामा। ए बोजूकोतिर गएको थिएँ, बोजूकोतिर एकछिन गएको थिएँ। सन्चै हुन्छ? ए मामा लागेँ म। अलराइट गाइस, अहिले चाहिँ यहाँ पसलबाट निस्केको छु। मामालाई पनि भेटेको थिएँ, एउटा मामालाई, गाउँको मामालाई। धेरै समयपछि भेटेको थियो। के के किन्यो, बोजूलाई लगेर दिनुपर्छ, बुढाबुढी मान्छे। अफरोडको बाटो। ओए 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 ओए, उकालो ओह्रालो छ के यो ठाउँमा चाहिँ, पुरै पुरै गाउँ के हेर्न, पुरै गाउँ, पुरै गाउँ, पुरै बाँझो खेतबारी के, यता पहाड यता खेतबारी मैदान भनौँ न, माझ। बोजूको घर जाने बाटो चाहिँ यताबाट हो है। जङ्गल सङ्गल पनि रहेछ यता होला होइन। अनि फाइनल्ली हजुर सेवारो, जेठ 11 गते मङ्गलबारको दिन।
अनि अब
अहिले के आएको छ बाजे? अहिले के को महामारी चलेको छ यसो भनिदिनु।
यो
के को महामारी चलिरहेछ अहिले?
खै महामारी त अब झट्टै हिँड्नु पनि पाइँदैन, त्यहाँ कोरोना भन्छ, सोरोना अनि अब
पाइँदैन, कोरोना भन्छ है। हो बाजे, कोरोना हो?
कोरोना भन्छ के भन्छ, खो म त हिँडिराखेको छु,
जतासुकै नहिँड्नु भन्छ, जतासुकै नहिँड्नु।
म त हिँड्दैछु। त्यो दबाई सुँग्दा मैले रक्सी नै गनाउँछ अनि होला कि भन्छु म नि।
यो बाजे हातमा छर्किनु त, हात यसो गर्नु, हात यसो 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 दल्नु। यो चाहिँ त्यो कोरोना मुक्त, कोरोना मुक्त, ए टाउकोमा होइन, हातमा मात्र।
ए पहिला पहिला त अब मैले जान्दाखेरि चाहिँ अब बिरामी चाहिँ के चाहिँ सबभन्दा खतरा बिमारी नै माई खटेरा हो।
माई खटेरा
अनि सबै तल तलको मान्छेहरू जङ्गलतिर आउँछ, जङ्गलतिर भाग्छन्, के अरे कोरोनाले गर्दाखेरि।
जङ्गल आउँछ कोरोनाले गर्दा। नि त्रास छ नि मान्छेको जुन कोरोनादेखि, यो चाहिँ कस्तो लाग्छ बाजे? सत्य लाग्छ?
मलाई चाहिँ यति साह्रो सत्य चाहिँ लागेको छैन।
लागेको छैन।
पहिला जमानामा जस्तै माई खटेरा आयो त्यस्तै होला एउटा रूढी, रूढी मात्रै हो यो।
रूढी
तर धेरै देशमा मान्छेहरू मऱ्यो भन्ने थाहा पाइन्छ, रेडियोले भन्छ।
थाहा पाइन्छ।
त्यस्तै अब हुन त कालगतिले मरेको पनि कोरोनै भन्छ।
बुढाबुढीको अब कुरा अनुसार चाहिँ, अब तपाईँहरूको विचार अनुसार चाहिँ के लाग्छ यो कोरोना जुन मान्छेको महामारी अहिले फैलिएको त्यो चाहिँ के लाग्छ बाजेलाई?
अब फैलिएको त अब कोरोना त कोरोना सुनिएकै छ होइन।
साँचो हो कि होइन यो? सुन्नेको छ,
अरू जिनिस अब त्यो अब जिनिस यो कोरोनाले गर्दा ल्याउनु, किनेर ल्याउनु ओर्नु, बजार हाट डुल्नु ओर्नु पाइएको छैन त्यसले गर्दा हो कि भनेर आँखाले चाहिँ देखाएको छैन है।
पाइएको छैन। ओके।
तर यताउति बिमार छैन, आँखाले देखाएको छैन, ओ कुरो मात्रै त्यो चल्दैछ।
अब पहिला चाहिँ, पहिला बाजेहरूको पालामा डराउनु पर्ने घाउ खटेरो के अरे बाजे, त्यो माई खटेरो भन्थ्यो।
माई
अनि अहिले चाहिँ अब
बिबिरा सबै जिउभरि हुन्छ नि त्यो त।
मान्छे मर्छ त्यसले।
ल अब के भन्छ यो कोरोनाको त्यसको त बाबु हो।
अनुहारै बिग्रिन्छ नि,
ए बाबु, ए सुरुमा त्यो निस्केको।
आँखा साखा फुटाइहाल्छ त्यो घाउ भएपछि त
ए अँ,
गेडी सेसो खुसिन्छ,
भित्र अनुहार त सबै धुलै धुलो धुलो दुधो हुन्छ कालो भएर,
ए अँ, ए अँ।
बी पर्ने हौ।
त्यस्तो हुन्छ।
अहिले चाहिँ जुन यो कोरोना भन्थ्यो नि,
अलिअलि गर्थ्यो के न के
हजुर।
कोरोना भन्छ, यसले चाहिँ कस्तो, यो चाहिँ कस्तो खालको छ भने नि, यसले चाहिँ सास फेर्न गाह्रो बनाउँछ अरे। सास फेर्न पुरा गाह्रो हुन्छ अरे के, भित्रैबाट सास फेर्नै गाह्रो भएपछि त मान्छे मर्छ। त्यसको लागि अक्सिजन चाहियो, डक्टरकोमा त पाउँछ नि त, त्यो पनि अहिले सकिएको छ नेपालमा होइन। सास फेर्न गाह्रो हुन्छ अरे, अनि अलिक सुरक्षित भएर बस्नु भन्थ्यो होइन। अनि जुन यो सास फेर्ने गाह्रो हुँदाखेरि बुढाबुढीलाई चाहिँ छिट्टो भेट्छ अरे के, यस्तोले चाहिँ बुढाबुढीलाई चाहिँ छिट्टो भेट्छ अरे।
खै भन्दा पनि अस्तिको दिन म पनि त्यस्तै भयो।
अँ
एकछिन काम गरेको थिएँ अघि, अनि एउटा खोर्सानी बेच्ने व्यापारी एउटा बाइकमा आएको थियो, च्याउ र खोर्सानी ल्याएको थियो।
अँ ए
अनि खोर्सानी मैले किनेँ एक पावा होइन, अनिदेखि त खोर्सानी लिएर मेरो काम पनि गरिसकेँ।
अँ अँ
अनि घरतिर फर्केर आएको, त्यो एउटा लौरेको घरको भैँचा छ त्यहाँनिर उठ्दा रिङ्गटा चल्यो, एकछिन त्यहाँ बसेँ।
ए रिङ्गटा पनि चलो।
रिङ्गटा चल्यो। अनि त्यहाँदेखि भुँडी कडक्क दुख्यो, कडक्क दुख्यो।
ए अँ ए भुँडी पनि कडक्कै दुखो।
त्यहाँदेखि टोइलेट अब कता जानु, मकैबारीभित्र पसेँ,
ए मकैबारी पस्यो फेरि। ए अँ
मकैबारी पसेर दुई टुक्रा हगिन जानु। अनि मेरो कट्टु यसो ताने, धन्न अझ चाहिँ छोपेँ, अनि हातले ताने त्यो गुड्ने दुई टुक्रा पनि पुरिहालेँ।
अँ अँ ए अँ
अनि उता पल्टेँ। अनि कसै आएर मलाई छुनु सकिएन, यो कोरोना भनेर मलाई छुएर कसैले हेऱ्यो, मान्छेले हेऱ्यो।
सकिएन, छुएन, हेऱ्यो, अँ
अनि त्यहाँदेखि भरे मेरो बच्चा आएर त्यसले पनि हेऱ्यो, छुनु गाह्रो लाग्यो।
अँ
भरे हट मेरो बुवा त मरे, म पनि मर्छु भनेर, ए बुवा उठ भनेर चाहिँ यस्तो ग्राप्प समातेर जुर्कै उठाएर बाटोमा निकाल्यो।
लाग्यो। अँ
अनि खुट्टाले भुइँ टेकेको, अनि ऊ त्यहाँ आधी बाटोदेखि लिएर त चलेन, अनि काँधमै बोकेर ल्यायो, काँधमै बोकेर ल्यायो, अनि घरमा लडाइदियो।
ए काँधमै पहिलाको होइन, हिजो अस्ति भर्खरको कुरा है यो चाहिँ।
3 दिन हुँदैछ,
ए 3 दिन नि मात्रै
3-4 दिन मात्रै हुँदैन
3 दिन 2-3।
कोरोनाले भुँडी दुख्ने होइन, कोरोनाले चाहिँ ज्वरो आउँछ होइन, अनि खसखसी खोकी लाग्छ, अनि त्यसरी सास फेर्न गाह्रो गाह्रो हुँदै जान्छ, गाह्रो हुँदै जान्छ, गाह्रो हुँदै।
ज्वरो आउँछ अरे,
अनि त्यही भएर जुन बुढाबुढी चाहिँ नयाँ नयाँ अब यस्तो मान्छेहरू जुन हुन्छ नि बाहिरबाट आएको, त्यस्तो मान्छेसँग झट्टै यसरी छेउछाउ बस्नु हुँदैन क्या, टाढा टाढै बस्दाखेरि राम्रो। गाउँघरमा आउन सक्छ क्या नयाँ नयाँ मान्छेहरू। अब जस्तै हामी नै भनौँ न, हामी त उताको हो नि त, अब यसरी आयो झट्टै हामीलाई के थाहा, हामीलाई लाग्न सकेको छ होइन, हामीलाई लागेर हामीलाई नदेखे पनि बुढाबुढीलाई त्यो सर्न सक्छ के।
रक्सी खानेले त
कसैन नाति
अँ बाजे, अनि यो जुन यो जङ्गलमा चाहिँ बाघ भालु आउँछ कि आउँदैन?
कोरोना लाग्दैन होला।
हात्तीहरू त आउँछ, बाघ भालु पनि आएको छ कहिले?
होइन, अब यहाँ त हात्ती त अनिवार्य भएको ठाउँ।
छोपेर आइजान्छ।
बाघले त्यसै मान्छे खाँदैन, साँच्चैमा हारेको हो। तर अब लेखेको छ भने मात्रै बाघले मान्छे खान्छ, नभए लत्ताले मान्छे खान्छ।
होइन होला,
कति बज्यो नाति? हेरे
हो र?
अहिले 3:30।
लेखेको छ भने मात्रै मान्छे खान्छ बाघले, नभए मान्छेको गन्ध भेट्ने
3:30, यहाँ हाम्रो घडीमा 3 बज्यो।
3:30 भयो।
बित्तिकै त्यसले भागेको हुन्छ त्यो बाघ।
ए अलिकति मात्रै बाउन्ड्री
त्यो बाघले सत्यैमा हारेको नि मान्छेसँग त।
मान्छेसँग हारेको बाघले?
उहिले सत्य युगमा उहिले नै हारेको, बाचा बन्देशमै हारेको, गन्ध भेट्यो कि त्यो बाघ भागिहाल्छ।
अँ अँ अर्ग्यानिक
तरकारीहरू बनाइ टमाटर खाने
होइन, ठिकै छ बोजू। किन छ?
टमाटर
बनाएको चाहिँ छैन, बनाउनु पर्छ होला, पर्दैन, होस् पर्दैन। अर्ग्यानिक खाजा, अर्ग्यानिक खाजा चाम्रे र अन्डा। ल भयो बोजू।
साथीले खान्छ, पिरो छैन, म त कस्तो साथीले खान्छ कि खाँदैन।
थोरै तिलको अचार होइन, मम्मीले पनि यसो बनाएर थुक्कै ल्याउनु पर्ने रहेछ। हेलो गाइज, अहिले चाहिँ हामी अब जङ्गलतर्फ लाग्न, जङ्गल सफारीको तर्फ लाग्न गइरहेको छ। बाइक चाहिँ यहाँ छ हाम्रो भित्री, रेटु र एनएस। अब चाहिँ हामी जङ्गलतर्फ। ल बोजू बाई बाई, हामी जङ्गल पुगेर आउने, बाई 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 बाई। र आजको गाइडलाइन हामीलाई दिने बाजेले जङ्गल घुमाउन। जङ्गल चाहिँ अत्यन्तै ठुलो रहेछ, अजिङ्गर पनि छ, बाघ पनि छ अरे दुइटा है। अब आज के के भेटिन्छ हेर्दै जानु, किप वाचिङ। बाघको अगाडि झम्मा आइहाल्छ कि। कताबाट पानी रहेछ यार, पानी त तरिहालिन्छ नि बाजे। अब चाहिँ हामी जङ्गलतर्फ भित्र लागिसकेको छौँ। घना जङ्गलमा आइपुगिसकेको छु। कहिलेकाहीँ लकडाउनमा है सही हुन्छ, जङ्गलतिर पनि हिँड्नुपर्छ, फ्रेस हुन्छ। अब चाहिँ मास्क खोल्दा हुन्छ होला हौ है। यहाँ त अब यहाँको जङ्गलको नि वातावरणको लिनु पर्यो नि त। रमाइलो छ, रमाइलो जङ्गल सफारी हाम्रो बाजेले। केले लडाएको छ बाजे यो?
त्यही त हात्तीले लडायो कि यता यता हिँडेको छ कि।
कहाँ हात्ती लडाउँछ हौ? यति त यति अब त हात्तीले त लडाउँदैन हौ। के हात्ती आयो बाजे? हात्ती आयो क्या? हात्ती त आएन नि। हेरौँ है बाजे, हात्ती। अरे यहाँ पनि लडाएको रहेछ त नि।
गरौँला हिँडेको छ।
हात्ती आयो क्या बाजे? हेर्नु त अलिक पर गएर सम्म जाउँ त। यहाँ पनि लडाइरहेछ है, लडाउनु त बाजे।
हात्ती नै गयो होला हौ, यता गएको रहेछ।
हँ
हेर्ने यत्रो कुल्चिएको छ नि। यता गयो।
हात्ती नै हो र?
गएछ के हो?
अरे बाजे त्यसो के गरौँ हौ, डर लाग्छ त होइन होला।
यता गयो।
कता चाहिँ गयो? माथिबाट तल गएको त।
यता उँभै गएको हो नि।
आम्मामा, यहीँ माथिबाटै सोरेर आएको हो कि क्या?
सबै उयो गरेको रहेछ नि त अनि।
हात्ती आयो जस्तो छ है गाइस, हात्ती आयो जस्तो छ। हात्तीले खेदायो भने चाहिँ मार्छ यार, मार्छ। हात्ती जङ्गलमा यसरी हिँड्छ, बडर मर्छ। बाजे हामी कताबाट जाउँ? लु जाउँ यताबाट। हात्ती थियो भने चाहिँ तनाव हुन्छ खेदाउन, कुद्नुको बास्ती। कुद्दा पनि भेट्छ होला नि, भेट्न त। रुखहरू त त्यस्तै हो कि डर चाहिँ लाग्दैछ। आशा गर्दैछु आज होइन, आजको यो सफारीमा कसैलाई केही नहोस्, केही नआओस् पनि, राम्रो रहोस्। Keep watching. ठुलो जङ्गलभित्र पसेको छ अहिले, बिच झन्डै बिच बिच त होइन, आधी पनि छेउ पनि आइपुगेको छैन नि। अनि सुसेली बजाउँदा त डर है। अब चाहिँ हाम्रो जङ्गल सफारी पनि करिब करिब अब सकिन लागेको छ। अब हामी आउट अफ जङ्गल है, वरिपरि घुम्यौँ, शङ्का चाहिँ गऱ्यो हात्ती छ कि भन्ने शङ्का गऱ्यो, तर भेटेन। त्यही नै खुसीको कुरा हो। भेटेको भए चाहिँ हामीलाई गाह्रो हुन्थ्यो होइन बाजे? भेटेको भए चाहिँ हामीलाई गाह्रो हुने थियो।
मार्छ नि, मारेको छैन मार्छ।
पाइला चाहिँ हो कि भनेर शङ्का चाहिँ गरियो। बाजेले घुमाउनु भयो जङ्गल, जति बुझे अनुसार, बाजेले बुझे अनुसार होइन, देखे अनुसार। त्यसको लागि बाजेलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी दुईजना जो आज तलबाट माथिहरू आएको छौँ, अनि जङ्गल पुरै हामी जङ्गलको सफारी हाम्रो सकिसकेको छ। हामी उताबाट इन भएर यताबाट आउट भइसकेको छौँ। सबैजना त्यस्तो राम्रो रहनुहोस्। यो जुन कोरोना टाइममा घरमै बसेर फिट एन्ड फाइन हुनुहोस्, बाहिर निस्किँदा सेफ्टीनेस अप्नाउनुहोस्, त्यही हो। अनि जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् जस्तो लाग्छ होइन। सबै भिडियोहरू पनि एकखेप चेक गर्नुहोस्, रमाइलो रमाइलो छ भिडियोहरू मेरो। यति भन्दै अहिले जाँदाखेरिको हल्का क्लिप्सहरू हाल्नुपर्छ, त्यो पनि हेरौँला है। अब लागेको बोजू, अब जङ्गल पनि घुमाइहाल्नु भयो, घुमाइहाल्यो। ल गएको बाजे, बोजू गएको, बाई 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 बाजे गएको, बाई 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 बाई। मेरो पछाडि साथी छ, सुजन साथी छ, उसले पनि भ्लग नै गरिरहेको छ होइन। कुन कुन फुटेजहरू मेरोमा नहुन पनि सक्छ होइन, उसकोमा गएर पनि चेक it out गर्नुहोस्। उसको फुटेजहरू पनि रमाइलो रमाइलो फुटेजहरू छ उसकोमा झन्। उसकोमा पनि एकताल चेक गर्नुहोस् गएर। यहाँनिर खिच्न फोटो खिच्ने भनेछ। फोटोहरूको लागि, आजको फिसको फोटोहरूको लागि फेसबुक इन्स्टाग्राममा मलाई फलो गर्नुहोस्। त्यसको लागि रमाइलो रमाइलो फोटो आउनेछ है। अब फोटोसुटको लागि। अलराइट, अहिले चाहिँ हामी फोटो खिचिसकेका छौँ।
जैसे बादलों की धूप सोने आए, बस गई मेरे दिल में हो आके। जैसे तारे हकीकत में चलने लगे, आसमां में कदम ले लगे। मिला जो तू, मिला जो तू, सारे बदले नजारे हैं। मिला जो तू, मिला जो तू, जैसे जादू हो गया है। जैसे तारे हकीकत में चलने लगे, आसमां में कदम ले लगे। मिला जो तू, मिला जो तू, सारे बदले नजारे हैं। मिला जो तू, मिला जो तू, जैसे जादू हो गया है।
फ्लाइबाईको भिडियो हेर्ने र हेर्नुहोस् है त फ्लाइबाईको भिडियो, चेक it out. त्यस्तै हो। ल, साथीसँग बाई बाई भएर गइसकेको छु। अब आजको भ्लग पनि टुङ्ग्याउनु पर्छ होला। यति भन्दै म भ्लग अब यहीँ टुङ्ग्याउन चाहन्छु। किप सपोर्टिङ, किप वाचिङ है, किप लभिङ है। शिवासीको भ्लगलाई माया देखाउनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। सुन्नु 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 सुन्नु, सी you next vlog भन्नुभन्दा अगाडि अबको हाम्रो राइड भनेको पशुपति नगर, after lockdown Pashupati Nagar with east rider किरणसँग, हाम्रो दाई, पूर्वको टप भ्लगर इस्ट राइडर किरण दाईहरूको टिम र हाम्रो यहाँ राइडर, यो झापाली टिम मेम्बर, यो V3 टिमहरू मिलेर हामी दुईवटा ग्रुप मिलेर हामी पशुपति नगरको राइड छ। Don't miss, अब चाँडै हुनेछ, अब आफ्टर लकडाउन हुनेछ। अब यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you for watching the video. Bye bye. See you in next vlog.
मिला।